नमस्ते सबैजनालाई। आज एसईईको नतिजा आउने समाचारहरू जताततै आइ नै रहेको छ। मैले स्पेसली अभिभावकहरूलाई चाहिँ नि एउटा अनुरोध गरेँ। पहिला त कङ्ग्रेचुलेसन्स, तपाईँहरूले यत्रो वर्ष आफ्नो बच्चाहरूलाई स्कुल पठाउने, सहयोग गर्ने सबै गरेर एसईईको नतिजा आउने दिन छ। आफूले सोचे अनुरूप तपाईँको छोराछोरीले ग्रेड ल्यायो भने भेरी गुड, होइन? तर ल्याएन भने पनि हेर्नुहोस्, यो अन्तिम परीक्षा त होइन, एउटा पहिलो। दोस्रो चाहिँ नि मेरो बच्चाको यति आयो उति आयो भनेर सामाजिक सञ्जालमा चाहिँ नि नपोस्ट्याइदिनु होला, मैले अनुरोध गरेँ। यसले अस्वस्थ प्रतिस्पर्धा पनि निम्त्याउँछ। त्यसपछि भाइ बहिनीहरू होइन, तपाईँहरूले सोच्या जस्तै ग्रेड आयो भने त कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण त तपाईँ 10 कक्षासम्म पुगेर 10 कक्षाको एक्जाम लिएर तपाईँहरू अब एक्साइटेड पनि हुनुहुन्छ होला, नर्भस पनि हुनुहुन्छ होला, त्यो हेर्दै बसिराख्नु पनि भएको होला, तपाईँको फोनमा कहिले आउँछ, पत्रिकामा कहिले आउँछ भनेर। आज आउने कुरा छ होइन, आज नभए डेफिनेटली भोलि त आउँछ भाइ बहिनीहरू। तर आफूले सोचे अनुरूप तपाईँको ग्रेड आएन भने धेरै टेन्सन चाहिँ नलिनुहोस् है। यो पहिला पहिला जस्तो यो एसएलसी भनेको that's it भने जस्तो पनि होइन, होइन? यो 12 कक्षासम्म तपाईँको विद्यालय शिक्षा नै हो, होइन? रिटेस्टको प्रावधानहरू हुन्छ, होइन? तपाईँले के भन्छ, सोचे अनुरूप ग्रेड आएन भने पनि एकदम धेरै टेन्सन चाहिँ नलिनु होला। यो एक्जाम मात्रै हो, यसले मात्रै तपाईँको के के कुरामा खुबीहरू छ डिटर्मिन गर्दैन है। तपाईँको कतिवटा एबिलिटिज हुन्छ जुन चाहिँ यो रिटन टेस्टमा, स्ट्यान्डर्डाइज टेस्टहरूमा आउँदैन। त्यसैले आफूले सोचे अनुरूप ग्रेडहरू आएन भने धेरै टेन्सन नलिनुहोस्। र अब 11-12मा के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ नि आफूभन्दा सिनियर होइन, मलाई के गर्नु मन छ त्यो हेरेर चाहिँ नि सब्जेक्ट चोइस गर्नु होला। All the best. तपाईँहरूको रिजल्ट आउनु लाग्छ, म एक्साइटेड भइरहेको छु। र स्पेसली है भाइ बहिनीहरू, धेरै टेन्सन नलिनुहोस्। तपाईँलाई कहिलेकाहीँ तपाईँ यो आफूले सोचे जस्तो रिजल्ट आएन भनेर तपाईँ अपसेट हुनुहुन्छ, that is okay. Upset भयो भने तपाईँले आफ्नो साथीसँग कुरा गर्ने कि आफूभन्दा ठुलो दाइ दिदीसँग कुरा गर्ने कि बुवा आमासँगै कुरा गर्ने कि जोसँग कुरा गरे पनि कुरा गर्नुहोस्। र यो सँगसँगै यो लाइभ पछि हामीले पोहोर साल एउटा काउन्सिलरसँग इन्टरभ्यू गरेका थियौँ होइन, कसरी चाहिँ नि आफ्नो स्ट्रेस टेक केयर गर्ने त होइन। स्ट्रेसफुल हुन्छ, आफूले सोचे जस्तो रिजल्ट आएन भने त झन् स्ट्रेसफुल हुन्छ। तर त्यो स्ट्रेस भन्ने कुरा चाहिँ म्यानेज गर्ने हो है। सबैजनालाई यो दुनियाँमा भएभरको सबैजनालाई स्ट्रेस हुन्छ, तपाईँलाई मात्रै होइन, तपाईँ एक्लै हुनुहुन्न के स्ट्रेसमा है, सबैजनालाई स्ट्रेस हुन्छ। र त्यो स्ट्रेस भयो भने के गर्ने भनेर 1 2 3 4 चाहिँ यो पछि हामीले अर्को भिडियो पनि पोस्ट गर्छौँ। तर मलाई युजफुल हुने चाहिँ नि स्ट्रेस भयो भने एकछिन आफैले गम खाएर बस्ने पनि हेल्पफुल हुन्छ, दोस्रो डायरीमा लेख्ने हेल्पफुल हुन्छ, तेस्रो आफूलाई एकदम लाइक ट्रस्टवर्दी मान्छेसँग कुरा गर्ने अर्को हुन्छ। कहिलेकाहीँ चाहिँ screaming into a pillow also helps के है। त्यसैले स्ट्रेस चाहिँ नि म्यानेज गर्ने हो। स्ट्रेसले ओभरवेल्म हुन थाल्यो भने चाहिँ नि टेक फ्यु डिप ब्रेथ्स है, त्यो स्क्वेयर ब्रिदिङ छ, त्यो technique, 4 breath in, 4 breath hold, 4 breath exhale, फेरि होल्ड, त्यो डिफ्रेन्ट टेक्निक्सहरू छ। त्यसैले भाइ बहिनीहरू धेरै आफूले सोचे अनुरूपको ग्रेड आएन भने टेन्सन चाहिँ नि, स्ट्रेस चाहिँ नि म्यानेज गर्नु होला। र अभिभावकहरूले चाहिँ नि एकदम इम्पोर्टेन्ट, मेरो बच्चाको यो ग्रेड आयो त्यो ग्रेड आयो भनेर सामाजिक सञ्जालमा पोस्ट्याउन चाहिँ नि नगरिदिनु होला, मैले अनुरोध गरेँ। ल, अल the best सबैजनालाई, नमस्कार।
भयो छोड्दे।